बैंकको चर्को व्याजदर विरुद्धमा केही दिनदेखि आन्दोलनरत उद्योगी व्यवसायीले तेस्रो चरणको आन्दोलन सुरु गरेका छन्। विभिन्न बैंकका शाखा प्रबन्धक मार्फत बैंकका केन्द्रीय प्रमुखलाई ज्ञापन पत्र पठाएर उनीहरूले विरोधको चरण सुरु गरेका हुन्। आन्दोलनको अगुवाई गरिरहेको संस्था उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष नारायण प्रसाद भण्डारीको नेतृत्वमा कृषि विकास बैंकको क्षेत्रीय कार्यालय भैरहवाका निर्देशक मिनराज पोख्रेल समक्ष ज्ञापन पत्र बुझाएर तेस्रो चरणको आन्दोलनमा लागेको संगठनका महासचिव अनिल कुमार ज्ञवालीले जानकारी दिनुभयो। यस्तै भैरहवामा शाखा रहेका Sunrise Bank, Sign Resunga Development Bank Limited, Laxmi Bank, Gandaki Bikas Bank, Nepal Community Bank Limited, Nepal Investment and Finance Company Limited, Nepal Bank Limited, Janata Bank, Tinau Bikas बैंकका शाखा प्रबन्धक मार्फत केन्द्रमा ज्ञापन पत्र बुझाइएको हो। उद्योगीहरूले ब्याज समायोजन नगरिए चैत मसान्तसम्म ब्याज किस्ता रोक्का गर्ने चेतावनी दिएका छन्। समस्याको निकास ननिस्कदासम्म आन्दोलन नरोकिने संगठनका अध्यक्ष नारायण प्रसाद भण्डारीले बताउनुभयो।
उद्योगी व्यवसायीहरू यो उद्योग व्यापार संगठन मार्फत आम उद्योगी व्यवसायीहरू चरणबद्ध आन्दोलनमा छौँ। हामी यो तेस्रो चरणको आन्दोलनमा छौँ। हिजो ब्याङ्कहरूले 7 देखि 8%मा दिएको ब्याजको रेट आज चाहिँ 16.75सम्म चाहिँ लिएका छन्। यो भनेको एउटा चाहिँ घुमाउरो पाराले चाहिँ उद्योगी व्यवसायीलाई एउटा चाहिँ आक्रमण गरिएको छ, लुटिएको छ भन्छौँ भाषामा भन्दाखेरि। र यो चाहिँ ब्याज दर नघट्दासम्म हामी यो आन्दोलन चाहिँ रोक्ने छैनौँ। हामी चरणबद्ध आन्दोलन घोषणा गर्छौँ र अन्त्यसम्ममा हाम्रो ब्याज र किस्ता पनि हामी ब्याज नघट्दासम्म ब्याज र किस्ता हामी तिर्न सक्दैनौँ। अब आउने ब्याज र किस्ता पनि तिर्दैनौँ र यो चाहिँ नेपाल सरकारलाई उद्योग व्यवसायको चाबी हस्तान्तरण गरेर यो वातावरण भएन उद्योग व्यवसाय गर्ने भनेर नेपाल सरकारलाई दबावमूलक चाहिँ यो चाबी हस्तान्तरण गर्ने सम्मको कार्यक्रम छ।
बैंकले मनोमानी गर्ने परिपाटी गलत भएको संगठनका सल्लाहकार तथा व्यवसायी फैज अहमद खानले बताउनुभयो।
समस्या के छ भने ब्याङ्कले जुन बेला लोन दिन्छ त्यति बेला उसको आर्थिक अवस्था, उसको आमदानी सबै थोक हेरेर दिँदो रहेछ। यति ब्याज उसले तिर्न सक्छ, योभन्दा बढी ब्याज उसले तिर्न सक्दैन, यति आमदानी छ, हामीलाई तिर्ने किस्ता यति उसले तिर्न सक्छ भन्ने उसले त्यति बेला लिएको हुन्छ। ब्याज बढाउने बेलामा उसको आमदानीको स्रोत किन सोध्दैन, एउटा प्रश्न त्यहाँ पनि खडा हुन्छ। उसले 25,000को किस्ता छ, ब्याज गर्न जम्मा गर्न जाने बेलामा 30,000 32,000 पुगिसकेको हुन्छ। एउटा त त्यो त्यसै पनि सबै मर्कामा पर्ने भयो। त्यसपछि उद्योगी र व्यापारीहरूको लागि त झनै समस्या छ।
बैंकले आफ्नो फाइदाको लागि राष्ट्र बैंकको निर्देशनको समेत हेक्का नराखेको उहाँको तर्क छ। टोलीमा संगठनका वरिष्ठ उपाध्यक्ष गिरीश चन्द्र त्रिपाठी, उपाध्यक्ष रामचन्द्र रेग्मी लगायतका पदाधिकारी सदस्यहरूको सहभागिता थियो।